मूल बाटोमा आएर हेरिदिनु, म बसेको मुटु नफेरिदिनु, नजिक भए मलाई आइदिनु है साथी। म मरेको खबर पायो भने मेरो बारे गीत लेखेर गाइदिनु है साथी। आएर हेरिदिनु, म बसेको मुटु नफेरिदिनु, नजिक भए मलाई आइदिनु है साथी। म मरेको खबर पायो भने मेरो बारे गीत लेखेर गाइदिनु है साथी। म मरेको खबर पायो भने मेरो बारे गीत लेखेर गाइदिनु है साथी।
नमस्कार, मेरो नाम लोकबहादुर परियार,
अनि भाइको घर?
मेरो ठुलोलुम्पेक गुल्मी।
गुल्मी जिल्ला घर। अनि कहिलेदेखि गीत गाउन थाल्नुभयो यसरी?
म सानैदेखि नै
सानो उमेरदेखि नै हजुरले प्रयास गर्नुभएको थियो।
सानो उमेरदेखि नै गाउँछु।
अत्यन्तै राम्रो गाउनु हुँदो रहेछ। अहिले पुस्कल शर्माको गीत गाउनुभयो हजुरले, अनि सँगसँगै अरू केही छ?
एउटा
पुष्कलजीकै गाउनु। ओके ओके।
पुष्कल शर्माको पञ्चेबाजा।
पाल्पातिर रोइला भाका लमजुङतिर ठाडो, पाल्पातिर रोइला भाका लमजुङतिर ठाडो, पछ्यौरीले छेक माया भयो मलाई जाडो, गलकोटे मायाले लयो मन त्यति लयो, क्या राम्रो गलकोटे मायाले लयो मन त्यति लयो, क्या राम्रो गलकोटे मायाले, क्या राम्रो गलकोटे मायाले।
अहिले कतिमा पढ्दै हुनुहुन्छ हजुर?
म कक्षा 9मा अध्ययनरत।
9मा पढ्दै हुनुहुन्छ। कुन स्कुलमा पढ्दै हुनुहुन्छ?
श्री जनजागृति मावि जोइकुटी।
के छ भविष्यमा गायक हुने लक्ष्य लिएर हिँड्नु भएको छ? अनि अहिलेसम्म कतै गीत रेकर्डहरू गर्नु भएको छ कि छैन?
अझैसम्म गरेको छैन।
कि अवसर नपाउनु कारण थियो वा के थियो?
त्यस्तै अवसर नपाएको पनि
हजुर,
त्यस्तै घरको आर्थिक अवस्था गर्दा।
कमजोर, घरको आर्थिक अवस्था कमजोर हुनाले हजुर पछाडि पर्न बाध्य हुनुभयो। र घरमा बुवालाई प्यारालाइज भएको छ के के भन्दै हुनुहुन्थ्यो नि?
घरमा बुवालाई प्यारालाइस भएको छ र मम्मीले काम गर्नुहुन्छ।
हजुर, भनेपछि गीत गाउन पनि पैसै चाहिन्छ भन्ने कुरा बुझ्नुभयो, गाह्रो छ। तर हामीले हजुरलाई एउटा अफर दिनेछौँ गीत गाउनको लागि आगामी दिनहरूमा। यस्तै अरू केही गीतहरू छ मनमा गाउन सोच्नु भएको?
छ।
गाउनुहोस् न।
खड्को।
धरती आकाश क्षितिज झैँ रहिरहोस्, घाम र जुनको उज्यालो रहिरहोस्, म बिनाको गाउँमा रक्षा गर मायालाई भगवान, खुसी नै खुसी छओस् उनी बस्ने गाउँमा।
भयो यतिमा।
अनि सानोमा हजुरले गाई बाख्रा चराउँदा पनि गीत गाउनुहुन्थ्यो?
गाई बाख्रा चराउँदा अलिक घाँस काट्दाखेरि धेरै गाउँछ।
ठुलो लुम्पेक भन्नुभयो गुल्मीमा है? ओके, अरू केही छ गाउन मन भएको? हजुरको यो भिडियो हेरेर अब धेरै कलाकारहरूले, धेरै दर्शकहरूले हेरिसकेपछि यदि हजुरलाई गीत गाउने अवसर दिनुभयो भने हजुर गाउनुहुन्छ?
अवश्य।
ओके, नाम के भन्नुभएको थियो फेरि बताइदिनु होला।
लोकबहादुर परियार।
लोकबहादुर परियार हुनुहुन्छ। ठिक छ, अझ एउटा गीत गाइदिनु।
अझ एउटा।
हजुर।
टहट जुनेली रात थियो, जुनेली रात थियो, ए हो माथि मायाको साथी हो राखेर शिरमा हात। ए हो खाएको कसम बिर्सेको छैन म, छुटे नि हाम्रो साथ। जुनेली रात हो, जुनेली रात हो, ए हो माथि मायाको साथी हो राखेर शिरमा हात। ए हो खाएको कसम बिर्सेको छैन म, छुटे नि हाम्रो साथ। ए हो खाएको कसम बिर्सेको छैन म, छुटे नि हाम्रो साथ।
अत्यन्तै राम्रो स्वरमा विभिन्न गीतहरू गाउनुभयो। हजुरले कतै त्यस्तो प्र्याक्टिस गर्नु भएको थियो?
म आजसम्म प्र्याक्टिस त गरेको छैन।
गर्नुभएको छैन। जे आयो त्यही गाउनु भएको छ, जे सिक्नुभयो आफैमा त्यो गरिरहनु भएको छ। अनि अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँलाई अहिले जति साथीभाइहरूले देखिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
सबैजनाले मलाई मेरो गीत सुनेर सबैजनाले लाइक गरिदिनु होला, मन पराइदिनु होला।
मन पराइदिनु होला। ओके, अनि हजुरले पनि छोटो समय दिनुभयो। आज शनिबारको दिन, स्कुल बिदा भएको दिन, यसरी आएर आफ्नो प्रतिभालाई हामी माझ देखाउनु भयो। हाम्रो तर्फबाट पनि हजुरलाई आगामी दिनहरूमा फुल्दै जानुहोला, I mean अझै राम्रो काम गर्दै जानुहोला र हामी अवसर दिने प्रयत्न गर्नेछौँ चाँडै नै। हस्त, धन्यवाद।